यो अतिवादको प्रकास्ट हो। यो हर्कलाई पास्टर ट्याग दिनु, हर्कलाई अब नराम्रो सोचले त्यसरी ठाउँ ठाउँमा अवरोध बाधा विरोध गर्ने जुन किसिमको षड्यन्त्रमूलक कार्यमा संलग्न जो कोही पनि त्यो अतिवादीहरू हुन्, हिन्दू अतिवादी, धर्मको नाममा अतिवाद। त्यो
कसैले भने चाहिँ राजनीतिक प्रतिशोध हो भन्यो होइन, तपाईँले चाहिँ
राजनीतिक प्रतिशोध मात्रै छैन यहाँ, तपाईँको कुरोमा मैले बिचैमा काटेँ। यो हर्कले जहाँ जे गरे पनि नराम्रो हुने, स्वार्थ त्याग गरेर जनताको हितमा जुन जुन कार्य गरिएको छ, दार्चुलामा पुगेर जुन काम गरे, धरानमा जुन काम गरे, आजसम्म गरेको कामहरू सबै उसको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरिएका कामहरू छन् र सिधा आँखाले र निष्पक्ष आँखाले हेर्नेहरूको लागि राष्ट्रिय हितमा काम छ उहाँको समूहको। तापनि उहाँलाई जातिवादी, धार्मिक विभेदी कुराहरूको आक्षेप र ट्यागहरू भिडाइरहेको अवस्था छ। र हिजोको जुन किसिमको हरकत त्यो उहाँले तिनै समूहले गरेको र यो अतिवादीहरूले, अति हिन्दूवादीहरूले गरेको यो हरकत हो।
चाहिँ
यो
होइन, हर्कराज राईको चाहिँ माननीयले गाई काटेर खान पाउनुपर्छ भनेर केही समय अगाडि, केही वर्ष अगाडि बोलेको हो। त्यो भिडियोको आधारमा उहाँमाथि चाहिँ अब अपमान गरेको भन्ने सुनियो, त्यो तरिकाको चाहिँ अपमान गरेको भन्ने सुनियो। खास के हो त? यो गाई काटेर खानु त गलत हो नि त, होइन र?
हो हाम्रो
गाई काटी खानेहरूलाई चाहिँ प्रवेश निषेध भनेर भनिरहेका छन् क्या त्यहाँ त।
यो हिन्दू धर्ममा हाम्रो राष्ट्रिय जनावर भएको कारणले नेपालको हकमा त्यो ठिक हो। तर हर्कले त्यो भनेको र त्यो गरेको त्यो हर्कत हर्कबाट काहीँ पनि भएको छैन र हर्कको मुखबाट त्यस्तो शब्दहरू निस्केको पनि छैन र उहाँले त्यस्तो होइन हिंसात्मक त्यस्ता राष्ट्रिय जनविरोधी कामहरू गरिएको देखिँदैन। जुन आर्यन राईबाट त्यस्तो भएको कुराहरू बाहिर आएका छन् र कतिपय ठाउँमा त्यस्तो हो भन्ने आर्यन राईलाई आक्षेप लागेको छ र आर्यन राईले हिजो संसदको होइन टेबलबाटै उहाँले मैले यस्तो कुनै समय यस्तो बोलेको छु, त्यो बोलेको हो भने सबैको सामु म माफी माग्छु भनेर आर्यन राईले भनिरहेको अवस्था देखियो र उहाँले बोलेको विगतमा बोलेको कुराहरूलाई उहाँले माफी मागिसकेको छ। तर हर्कलाई नै यो ट्याग भिडाउनु, हर्कलाई नै यो आक्षेप लगाउनु चाहिँ उचित होइन र हर्कले गरेको पनि होइन र गर्नेवाला पनि उहाँ त्यस्तो मान्छे होइन, उहाँ त्यस्तो व्यक्तित्व होइन। तर यो पार्टीगत र जातिगत र धार्मिक दृष्टिकोणले जो अगाडि बढेर हर्कको विरोधमा लागेका छन् तिनीहरू अति अति हिन्दूवादीहरू हुन्। तिनीहरूले जस्तो सुकै काम गरे पनि आफ्नो काम पार्टीले आफ्नो जातिले जे गरे पनि उनीहरू राम्रो देख्ने र हर्कले जति नै राम्रो गरे पनि नराम्रो देख्ने, ठाउँ ठाउँमा अवरोध खडा गर्ने, यिनीहरूको विलय निश्चित छ।
अब केही मानिसहरूले होइन, अब श्रम संस्कृतिको पार्टीको चाहिँ कार्यकर्ताहरू, श्रमदाताहरूले के भन्दैछन् भने पूर्वमा पनि थुप्रै शक्तिपीठहरू छन्, धार्मिक आस्थाको केन्द्रहरू छन्, अब पूर्व आएर देखाउ त तिमीहरूलाई भन्ने खालको पनि देखिरहेछन् कि सामाजिक संजालमा त्यस्तो खालको टिक्का टिप्पणी नै आइरहेछन्। तपाईँको यसप्रति धारणा के हो?
होइन, त्यो एउटा जुन किसिमको हिजोको त्यो हरकतको तातो जवाफ हो, त्यसै भनिहाल्नु पनि हुँदैन। हर्क जुन वेमा जुन तरिकाले हिँड्नु भएको छ उहाँलाई त्यस्तो हिजो गरेको हरकतहरू पनि उहाँ रुष्ट छैनन्। जसले जति जाने त्यति गरे, जुन मनमा जसको मन मस्तिष्कमा जे थियो त्यो गरे, त्यो गलत हो, त्यसको पछि लाग्नु हुँदैन भन्ने माननीय हर्क साम्पाङको सोच छँदैछ। हिजो पनि थियो र आज पनि हुन्छ, भोलि पनि रहिरहनेछ। र कसैले त्यो हिजोको आक्रोशित त्यो हरकतलाई त्यस्तो जस्तो तस्तै जवाफ दिएको हुन् र त्यसै भनिहाल्नु चाहिँ मिल्दैन। पूर्व
पहाडबाट मधेसी खेद्ने, मधेसबाट चाहिँ पहाडी खेद्ने भन्ने खालको कुराहरू पनि चर्चामा आइरहेछन्। यसप्रति तपाईँको टिप्पणी के हो?
त्यो हिजो जुन हर्क साम्पाङलाई विरोध गरेर त्यस्तो हर्कत देखायो नि, तिनीहरू त्यस्ता सोचहरूले चाहिँ खेद्ने र त्यस्तो मानसिकताहरूको मान्छेले बोल्ने र गर्ने व्यवहार हो त्यो। र त्यो शब्दहरू चाहिँ त्यो हाम्रो त्यो सोच हर्कवादी सोचहरू त्यो हुँदैन। हर्कसँगको सोच भनेको समग्र हामी नेपाली, हामी सबै हाम्रो धर्म, तर नेपाल एक त हिन्दू धर्मनिरपेक्ष राष्ट्र भइसकेको कुरोमा एकले अर्कालाई अपमान गर्ने उहाँको सोच होइन र त्यो बिल्कुलै होइन। र जसले बोले त्यो हिजोको हरकतवालाहरूको लागि सर्टकट सठिक जवाफ हो,
भनेको आलो तातो जवाब थियो, आक्रोशमा आक्रोशित भए हिजोको कुरालाई हिजै समाप्त गरौँ भन्ने हो तपाईँको, आज हिजोको जस्तो हुनुहुँदैन भन्ने हो, होइन?
न त आलो तातो जवाफ हो, त्यसमा यथार्थ सकियो हजुर, त्यो हुँदैन हुँदैन। त्यस्तो किसिमको जवाफ भनेको दिनु पनि पर्छ र त्यो जवाफ नै उचित हो भनेर हामी लाग्नु मिल्दैन।
होइन, अब त्यो हिजो चाहिँ नि जनकपुरमा जसरी तपाईँको पार्टी अध्यक्षलाई लखेट्न खोजे होइन, तपाईँका पार्टीका श्रमदातालाई लखेट्न खोजे।
तपाईँको होइन, हाम्रो भन्नुहोस् न, हाम्रो नेपालको एउटा उचित विकल्प तपाईँको भनिरहनु हुन्छ तपाईँले, मिडिया स्वतन्त्र हुन्छ, हाम्रो भनिरहँदाखेरि
आज होइन होइन, मिडिया भन्ने हो भने मिडिया स्वतन्त्र हुन्छ, मिडिया स्वतन्त्र हुन्छ होइन। अब आज पनि उहाँहरूले जसले गौमातालाई होइन खान्छौँ भन्छ, विदेशी धर्म अपनाउँछौँ भन्छ, त्यस्ता मान्छेहरूलाई आज पनि हामी निषेध गर्छौँ भनेर आज पनि बोलिरहेको अवस्था छ, आज पनि लेखिरहेको अवस्था छ।
यो त आक्षेप लाउने एउटा तरिका, तौल तरिका हो। तर मासु ताल पऱ्यो भने यिनीहरूले एउटा भनिएको छ त थुप्रैले, केपी ओली प्रधानमन्त्री भएको एउटा उच्च व्यक्तित्व, सम्माननीय व्यक्तित्व, उहाँले हिन्दू धर्मको हरकतलाई मन पराउनु छ, हिन्दू धर्मै होइन भन्नुभएको छ। ल थुप्रो यस विषयमा विज्ञ व्यक्तित्वहरूले नै हिन्दू धर्म होइन, एउटा कुसंस्कार हो भनेर भनिराख्नु भएको छ। र हिजो उनीहरूले नै पनि खाइरहेको थिए त, आज मात्र नखाएको न हुन्, देखेर नखाएको त हुन्। होटलमा गएर महँगो रक्सीसँग चोक्टा टिप्ने गाईको मासु र गोरुको मासु नै मन पराउनेहरू त तिनै विरोधीहरू छन् त। तर आज बिना प्रमाण हर्कलाई आक्षेप लाउने काम चाहिँ उनीहरूबाट भइरहेछ। तर मासु खाने, गोरु मार्ने, खाने, ठाउँ ठाउँ विदेश विदेशमा गएर तिनै मासुको डिमान्ड गर्नेहरू त त्यही विरोधी व्यक्तित्वहरू नै हो नि त, तिनै हो नि त। जो
भनेको 5 स्टारमा गएर बिफको मासु भनेर खानु मिल्ने होइन,
मस्ती गर्ने हो, अनि विरोध तिनीहरूले गरिरहेछन् गर्ने, अनि त्यही धर्मको कुसंस्कारलाई लादेर जनतालाई मन परी लुट्ने तिनैहरू हुन्।
गौदान पनि गर्नुहुने भन्ने हो तपाईँको?
र त्यही संस्कारलाई चाहिँ मानव विभेदी संस्कारलाई मान्छेलाई मान्छे नभने कुसंस्कारलाई धर्म मानिदिनु पर्ने, ठानिदिनु पर्ने। र सधैँ हिजो परापूर्वकालदेखि हाम्रो पुर्खालाई दल्दै गर्दै लिएर ठग्दै चण्डाली बाहुन चोर टुपीहरूले चाहिँ ठग्दै आयो, अझै ठग्नु खोज्ने। अब त त्यो दियो सपना मात्रै हो, यिनीहरूको बिलायो अवस्था हो। यिनीहरू चम्किरहेछ, छिटै निप्छ। दुनियाँ कहाँ पुगिरहेछ, 21औँ शताब्दीको कुरा गर्ने अनि हिजोकै बाबुबाजेले गरेको कुसंस्कारलाई चाहिँ निरन्तरता दिनु खोज्ने यिनीहरूको कस्तो सपना।
होइन, हर्क साम्पाङ चाहिँ इसाई भयो, उता पास्टर भयो, पादरी भयो भनेर विदेशी धर्म अपनायो, विदेशी धर्म अपनाउनेहरूलाई यहाँ ठाउँ छैन भन्ने खालको कुरा गरे क्या।
धर्मनिरपेक्ष राष्ट्र, धर्मनिरपेक्ष हिन्दू त धर्मै होइन। त्यो हिन्दू धर्म बाबुबाजेले लादेको कुसंस्कारलाई धर्म भनिरहँदाखेरि भावी पुस्ताहरूले मन नपराएर सबभन्दा पहिला त उसैको वंश, उसैको समुदाय नै पास्टरहरू भएको छ नि त पहिलाचोटि त।
तपाईँको भनाइमा के अब सबै क्रिस्चियन हुनुपर्छ भन्ने हो?
धर्म धर्म जस्तो हुनुपर्छ। धर्मको नाममा कुसंस्कारलाई धर्म मान्न सकिँदैन। जहाँ मन्दिरमा मान्छेलाई मान्छे नगर्ने मानव विभेदी कुसंस्कार छ भने धर्म भने कस्तो हुनु पर्यो? मानव मात्रै नभएर पशु प्राणी र प्राकृतिक जगतलाई समेत समान दृष्टि र समान व्यवहार गर्ने एउटा असल संस्कार पो धर्म हो त, होइन? अनि मान्छेले मान्छे नगर्ने, उसको सिप चल्ने, उसको यौवन चल्ने, उसको व्यवहार चल्ने, अनि मान्छे चाहिँ नचल्ने, पानी नचल्ने, त्यस्ता कुसंस्कार र कुव्यवहार चाहिँ धर्म हुनसक्छ? हो, त्यो कुसंस्कारलाई धर्म मान्न सकिँदैन भनेर बाबाजीले गरेको यो लादेको संस्कार, समुदायमा लादेको संस्कार ठिक होइन रहेछ भनेर सबभन्दा पहिला धर्म परिवर्तन गर्ने तिनै हिन्दूका सन्तान हुन्, तिनै समुदायका सन्तानहरू। ठुल्ठुला पास्टर क्रिस्चियनमा जाने ठुल्ठुला पास्टरहरू तिनै बाहुनका छोराहरू छन्।
ए हिन्दू के अरे हिन्दू धर्म छाडेर क्रिस्चियन भित्राउने पनि ब्राह्मण समुदाय छ भन्ने बुझेको
अनि छाडेर बाहुन ब्राह्मण समुदायका व्यक्तिहरू छन्। त्यहाँ ठुल्ठुलो ठाउँमा जान्छ पास्टर भने अर्कालाई के पास्टर, बिना कारण पास्टर, उनी पास्टर पनि होइन त, धर्मसँग संलग्न पनि होइन, एउटा संसद र एउटा सामाजिक मान्छे भएको कारणले, व्यक्तित्व भएको कारणले उनीहरूले सम्मानजनक सहभागिता जनाउनुपर्छ। जसको पनि कार्यक्रममा होइन समावेशी हुनु पर्यो, पुग्नु पर्यो। त्यसो हुँदैमा चाहिँ उसलाई एउटा क्रिस्चियन पास्टर भनेर ट्याग भिराउनु मिल्दैन। दुनियाँ अब अर्कालाई लागेको आक्षेपहरू त्यो एउटा धर्मको कुरो भयो, एउटा पार्टीको कुरो भयो, अर्को जातिको कुरो। अहिले हाम्रो पहिचानको कुरा, हाम्रो सम्पदाको कुराले लिएर एउटा उठाउँदाखेरि, सामाजिक हितको र राष्ट्रको कुरा उठाउँदाखेरि जातिवादी, फलानाले यो गर्यो त्यो गर्यो, राईको मात्रै हितमा काम गर्यो भनिरहेछ। अनि त्यो होइन नि त, ऊ त एउटा राष्ट्रको मान्छे।
होइन, अब के भइरहेछ?